Okay, good evening, good evening once again. Good afternoon सकिने थालिसक्यो, हामी गुड इभिनिङमा गयौँ र सबैजनालाई स्वागत छ यो इभिनिङ सेसनको शिक्षक सेवा आयोगको। आज 18औँ लेखिएको थियो सेटमा, तथापि यो चाहिँ 19औँ सेट हो। यो सेटमा सबैलाई स्वागत छ। अब आज हामी यो सेटको क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ र सबभन्दा पहिला हामी आइक्यूको क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ र आइक्यूको लागि सर पनि जोइन गरिसक्नु भएको छ। म तपाईँहरूलाई त्यतापट्टि ध्यान आकर्षण गराउँछु।
Good evening once again. Good afternoon.
र म त्योभन्दा पहिला यहाँ साथीहरूले कतिपय सर म्याडमले मलाई क्वेसन एकचोटि देखाइदिनु भन्ने उहाँले थोरै डिमान्ड गर्नुभएको छ। म एकछिन सर्टकटमा छोटोमा एकछिन तपाईँलाई म क्वेसन यहाँ देखाउँछु र जुन मैले तयार पनि गरेको छु, यो स्लाइडमा क्वेसन छ। र तपाईँहरू जो युट्युबबाट जो तपाईँहरू लाइभ जोडिनु भएको छ, युट्युबबाट अथवा फेसबुकबाट पनि जोडिनु भएको छ, जोसँग यो क्वेसन छैन अथवा जसले जसले फेसबुकमा भेट्नु भएन उहाँलाई सजिलो होस् भन्नका लागि म तपाईँलाई यो क्वेसन यहाँ देखाउँछु र त्यो क्वेसनलाई तपाईँहरूले आफ्नो डिभाइसमा सेभ गर्न पनि सक्नुहुन्छ अथवा पछि हेर्न सजिलो होस् भन्ने दृष्टिकोणले मैले त्यो प्रयत्न गर्न थालेको र सशक्त क्वेसनको स्लाइडहरू म भने नेक्स्ट गरिदिन्छु, एकचोटि हेर्नुहोस् सबै साथीहरूले। र क्वेसन चाहिँ तपाईँलाई यहाँ राखिदिन्छु। क्वेसन नम्बर सबभन्दा पहिला यो एजुकेसनसँग सम्बन्धित प्रश्न स्लाइड 1 यहाँ छ, सशक्ति हेर्नुभयो हुन्छ। जेनरली तपाईँले सबैजनाले हेरि पनि सक्नु भएको छ, अभ्यास गरिसक्नु भएको छ। मैले खालि तपाईँलाई यो अफ समयमा यो सेसन सकिसकेपछि तपाईँलाई कुनै बेला यो भिडियो हेर्नु पऱ्यो र पढ्नु पऱ्यो भने सहयोग होस् भन्नका लागि मैले तपाईँलाई यो स्लाइड यहाँ सेयर गर्दैछु। र यो क्वेसन आज क्वेसन हो र तपाईँले क्वेसन भने हाम्रो डिभाइसबाट सेडेप नेपालको फेसबुक पेज मार्फत तपाईँले प्रश्न लिन सक्नुहुन्छ। त्यहाँ प्रश्न राखिएको छ, तपाईँले त्यो प्रश्न आफ्नो डिभाइसमा सुरक्षित गरेर यिनै अभ्यास त्यसपछि हाम्रो अभ्यासका लागि हाम्रो सेट हेर्न सक्नुहुन्छ। र यसपछि म यो क्रमशः क्वेसनको स्लाइड चेन्ज गर्छु र पहिला हामी आइक्यूको क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ, यसपछि एजुकेसनसँग सम्बन्धित विषयमा हामी अगाडि बढ्नेछौँ। सरले पनि जोइन गरिसक्नु भएको छ। सकि नै हालेँ। र यो प्रश्न थियो आजको। ओके, तपाईँहरूसँग यदि प्रश्न छैन भने कृपया हाम्रो सेडेप नेपालको फेसबुक पेजमा एकचोटि हेर्नुहोस् प्रश्न, र त्यो प्रश्न तपाईँहरूले त्यहाँबाट लिएर सल्भ गर्नुभयो हुन्छ र त्यो प्रश्न सल्भ गर्नुहोस्। अब हामी आजको फिडब्याक क्लासमा लाग्छौँ। सरले पनि जोइन गरिसक्नु भएको छ। सर नमस्कार सर, गुड इभिनिङ।
सर नमस्ते सर, नमस्कार सर, गुड इभिनिङ, नमस्ते।
नमस्कार सर, अब सुरु गर्नुपर्छ आज।
हस्, thank you sir, thank you. हुन्छ सर, सबैलाई नमस्ते, नमस्कार। तपाईँहरूको आजको फिडब्याक सेसनमा पहिलो आइक्यूको पार्टलाई सकाइन्छ, त्यसपछि बाँकी अरू क्रमशः हुन्छ जुन सरले भनिसक्नु भएको छ। आइक्यूको आजको क्वेसन नम्बर 39बाट, यसमा क्वेसन सुरुमा यस्तो छ, शङ्करको 7 वर्ष अघिको उमेर कुनै सङ्ख्याको घन हो, घन भनेको क्युब नम्बर। 2 वर्षपछि हुने उसको उमेर अर्को सङ्ख्याको वर्ग हो। 2 वर्षपछि चाहिँ उसको उमेर चाहिँ कुनै सङ्ख्याको वर्ग हुन्छ, भनेको 1, 4, 9, 16 यस्तो वर्ग सङ्ख्या हुन्छ। फेरि उसको उमेर अर्को सङ्ख्याको वर्ग हुन कति वर्ष समय पर्खिनुपर्छ भन्छ क्वेसन। अलिकति क्वेसन थोरै घुमाएर सोधिएको छ यसमा। 7 वर्ष अघि कुनै सङ्ख्याको घन हुने र 2 वर्षपछि कुनै सङ्ख्याको वर्ग हुने भन्ने बित्तिकै के कुरा तपाईँले बुझ्न स्पष्ट छ भने करेक्ट एन्सर दिनुभएको छ, thank you. जस्तो तपाईँ के कुरा बुझ्नु जरुरी छ भने 7 वर्ष अघि र 2 वर्ष पछिको डिफ्रेन्स जहिले पनि 9 हुन्छ कि। जस्तो मानौँ है त, जस्तो म अहिले मानौँ सामान्य उसमा बुझ्दाखेरि म अहिले मानौँ 17 वर्ष छु, सामान्य इक्जाम्पल। 2 वर्षपछि म कति हुनेछु, 19 हुनेछु। 7 वर्ष अघि म 10 वर्षको थिएँ, अहिले यदि म 17 हो भने यो दुईटा बिचको ग्यापिङ कति भयो त भन्दा 10 र 19को 9 वर्ष भयो। त्यसो भए हामी के बुझ्नु भने 7 वर्ष अघि घन सङ्ख्या, 2 वर्षपछि वर्ग सङ्ख्या भन्नुको मिनिङ 7 वर्ष अघि र 2 वर्षपछिको ग्यापिङ 9 वर्षको ग्याप हुनु पर्यो, तर घन सङ्ख्या र वर्ग सङ्ख्या उसको हालको निकाल्नु पर्यो। त्यसको यस्तो वर्ग र घनमा क्वेसन आयो भने पहिला बुझ्नु पर्यो वर्ग सङ्ख्या भनेको 1, 4, 9, 16, 32, 36, 49 यो टाइपको नम्बर। घन भनेको 1, 8, 27, 64, 125 यो टाइपको नम्बर। वर्ग र घन सङ्ख्या बिचको डिफरेन्स चाहिँ नहुने खालको नम्बर हेर्ने हो हामीले। यसमा चाहिँ वर्ग र घन बिचको डिफरेन्स नहुने भनेको एउटा मात्रै नम्बर भेटिन्छ। यसमा हामीले हेऱ्यो भने वर्ग र घन बिचको डिफरेन्स नहुने भनेको एउटा मात्रै अप्सन हो, जुन 27 र 36। यो अलिकति क्वेसन थोरै घुमाइदिएको छु तपाईँहरूलाई। वर्ग सङ्ख्या र घन सङ्ख्या बिचको अन्तर नहुने भनेको 27 र 36 हो। अब क्वेसनले भनेअनुसार सेट गरिदिनुहोस् त। जस्तो क्वेसनले के भनेको भने 27 वर्ष घन सङ्ख्या थियो 7 वर्ष अघि, 2 वर्षपछि वर्ग सङ्ख्या हुन्छ भन्ने बित्तिकै त्यो दुईटा नम्बर 27 र 36 हो। अहिलेको उसको उमेर यसरी निकाल्न सकिन्छ कि 2 वर्षपछि त्यो मान्छे वर्ग हुन्छ भने अहिले त्यो मान्छे 34 वर्षको छ, बुझ्नुहुन्छ? किनकि 34 वर्षको छ भने 2 वर्षपछि 36 भनेको यो वर्ग सङ्ख्या हो, 6 को वर्ग हो। जुन 7 वर्ष अघि घन सङ्ख्या भनेको अटोमेटिकली मिल्नु नै पर्छ। यसमा पक्कै 7 घटाउँदा 27 आउनुपर्छ। हेर्नुहोस् त, 34 मा 7 वर्ष ब्याक गऱ्यो भने 27 वर्ष आउँछ, जुन चाहिँ घन सङ्ख्या हो, 3 को क्युब हो। क्वेसनले के भनेको रहेछ, अहिले ऊ कति वर्षको छ भनिदिएको भए 34 हुन्थ्यो, कुरा सकिन्थ्यो। त्यो त भन्ने क्वेसनले होइन। फेरि उसको उमेर अर्को सङ्ख्याको वर्ग हुन कति समय पर्खिनुपर्छ। 36 पछि आउने वर्ग सङ्ख्या भनेको यो 6 को स्क्वायर हो। अब 7 को स्क्वायर 49 वर्ष हुने क्वेसनले भनेको हो। अब 49 वर्ष हुन कति समय पर्खिनुपर्छ भन्नुको मिनिङ 34 वर्ष भएको मान्छे 49 वर्ष हुनलाई कति समय पर्खिनुपर्छ भन्नुहोस् त। अहिले 34 वर्ष छ, 49 हुनलाई 15 वर्ष पर्खिनुपर्छ, 15 इयर्स। यी दुईटाको डिफरेन्स हेर्नु है, 15 वर्ष पर्खिनुपर्छ, 15 इयर्स अप्सन सीमा छ। सबै क्वेसन मध्ये यो क्वेसन अलिकति बुझ्नुपर्ने क्वेसन थियो तपाईँहरूलाई। सामान्य रूपमा क्वेसनले के भन्यो, 7 वर्ष अघि घन, 2 वर्षपछि वर्ग भन्ने बित्तिकै घन र वर्ग बिचको अन्तर 9 भएको सङ्ख्या जम्मा 27 र 36 हो। त्यही भएर 7 वर्ष अघि 27, 2 वर्षपछि 36 भयो भने त 2 वर्षपछि 36 हो भने अहिले 34 छ भन्ने थाहा भयो। अहिले 34 छ भने अब अर्को सङ्ख्याको वर्ग हुने भनेको 36 को पछि आउने वर्ग भनेको 49 हो। 34 वर्ष भएको मान्छे 49 वर्ष हुनलाई 15 वर्ष पर्खिनुपर्छ, अप्सन सी। यही एउटा क्वेसन अलिकति तपाईँलाई फरक लाग्यो होला, अरू त नर्मली गर्नु है। यसमा तपाईँहरूलाई अब समस्या नहोला है, अब समस्या नहोला। क्वेसन नम्बर 40 मा हेर्नुहोस् त। क्वेसन नम्बर 40 मा यस्तो छ, त्यहाँ मैले कम्प्युटरमा यहाँ क्वेसन एकछिन यहाँ टाइप गरेर पठाएको ठाउँमा चाहिँ नम्बर छ, त्यहाँ थोरै एउटा नम्बर मिसिङ भएको रहेछ। यहाँ उसमा सेटिङ गर्दाखेरि यसमा चाहिँ मैले सेन्ड गरेको थिएँ, त्यहाँ सेटिङ गर्दा काटिएछ। अङ्कहरूलाई निम्नानुसार अक्षर र सङ्केतबाट के भनेको छ, कोड गरिएको छ भनेको छ। नम्बर छ, लेटर छ, सबै तपाईँको क्वेसनमा छ र कन्डिसन पनि हामीलाई क्वेसनले दिएको छ। के कन्डिसन दिएको छ भने सुरु र अन्त्य दुवै अङ्क बिजोर भए यक्सले कोड गर्नुपर्छ भन्छ। दुइटै बिजोर छ भने यक्सले कोड गर्ने भनेको छ। सुरु र अन्त्य दुवैको अङ्क जोर भए वाइले कोड गर्ने भन्छ र अन्त्यमा शून्य भए ह्याचले कोड गर्ने भन्छ। गर्नुपर्छ भने तपाईँको यो लाइन छुटेको छ भने 546380 को कोड के हुन्छ भन्ने क्वेसन है। कोड के हुन्छ भन्ने हो। तपाईँले त्यहाँ कन्फ्युज हुनुभयो होला, स्वाभाविक पनि हो, पुरा क्वेसन इन्कम्प्लिट हुँदा कन्फ्युजन आउँछ, त्यो छुटेछ, तपाईँहरूले अब सच्याउनुपर्छ। 546380 को कोड के हुन्छ भन्ने क्वेसन हो। अब दुईटै अङ्क जोड र दुईटै बिजोड छैन, अन्तिममा शून्य भए ह्याचले कोड गर्ने भन्छ भनेपछि अप्सनमा ह्याच त हुनु पर्यो नै, यो जिरोको ठाउँमा ह्याच त हुनु पर्यो। अन्तिममा ह्याच भएको हामीसँग तिनवटा पोसिबिलिटी छ, एउटा मात्रै हुन्थ्यो भने सबै चेक गर्नु पर्थेन। अरूको दिएको छ हेर्नु न यहाँ, यसमा 5 भनेको नम्बरको 5 को सिधा हेर्नुहोस् त, त्यहाँ क्यापिटल बी छ कि छैन। तपाईँको यो क्वेसन जुन छ, यो क्वेसनमा हेर्नु त यहाँ 5 को सिधा बी छ, तपाईँसँग क्वेसन छ 5 मा बी छ, यो भनेको 5 को मुनि बी भयो। त्यसपछि अर्को 4 छ, 4 को सिधा ए छ, 4 को सिधा ए छ, बी पछि ए छ। त्यसपछि यहाँ 6 मा के छ भने त 6 मा एफ छ, त्यही करेस्पोन्डिङ हेर्नुहोस्, तपाईँ कन्डिसन क्वेसन दिएको छ, 6 को मुनि एफ छ, त्यसपछि 3 को मुनि के छ, स्मल स्टार दिएको छ, यसरी दिएको छ स्ट्रिप। 8 कोमा के दिएको छ, 8 कोमा के दिएको छ। हो, यो अप्सन हामीले हेर्छौँ, अप्सन एमा नै यसको आन्सर छ। गाह्रो क्वेसन यो भएन, क्वेसन गाह्रो भएन, 0 आउँदा ह्याच लगाउने, त्यही भएर हामीले 0 हुँदा पनि यहाँ अरू नम्बर पनि छ, त्यो आर छ, त्यो आर राख्न पाइएन। Thank you नानी कल्पना, राइट आन्सर दिनुभएको छ, thank you everyone. अनि अरू भनेको करेस्पोन्डिङ लेटरहरू तपाईँलाई दिएकै छ, सिम्बलहरू दिएको छ कि 5 भनेको बी दिएको छ, 4 को ए दिएको छ, 6 को एफ दिएको छ। यसको आफ्नो माथिहरू कोडिङ अलरेडी क्वेसनले दिएको हुनाले यही अनुसार यहाँ सेट गरिएको हो, बुझ्नुभयो। यो छुटेको थियो, तपाईँलाई अप्ठ्यारो भयो होला। अब मैले भनेपछि स्पष्ट हुनुपर्छ। आखिर फाइनल्ली हामी कन्सेप्ट बुझ्ने तयारीमा छौँ। So answer is the answer. Now question number 41, ठिक छ। ओके, क्वेसन नम्बर 41 भने तपाईँहरूलाई पक्कै सजिलो लाग्यो होला। यसको आन्सर के हो भन्नुहोस् त? 3 9 3 30 4 6 4 28 4 9 9। हेर्नु है, जयन्ती अप्सन ए भनेर पठाउनु भएको छ एक्ज्याक्टली, लगायत धेरैले Durga Niraula, thank you so much. ठिक छ, अब हेर्नुहोस् त्यसमा के देख्नुपर्छ, 30 यहाँ छ भने 3 9 जा 27 प्लस 3 पनि 30 हुन्छ, 6 4 जा 24 प्लस 4 यहाँ मिलेन, 6 4 जा 24 प्लस 4 8, 9 4 जा 36 प्लस 9 45 अप्सनमा छैन, नभइसकेपछि यताबाट पनि गर्न सकिन्छ। 9 3 जा 27, 27 प्लस 3 भनेको 30 हो, 6 4 जा 24, 24 प्लस 4 भनेको 28 हुन्छ, 9 9 जा 81, 81 प्लस 9 9 जा 81, 81 प्लस 4 भनेको 85 हुन्छ है। तपाईँहरूले दिएको आन्सर करेक्ट आन्सर हो। Thank you so much. Option A is the correct answer. यसमा के गरेको हो, 9 3 जा 27, यो बटनको दुईटा नम्बरको मल्टिपलमा चपलाई जोडेको छ, हरेकमा यही प्रोसेसले अगाडि बढ्दा के हुन्छ, 9 9 जा 81 प्लस 9 9 जा 81, 81 plus 4 85। Answer is the correct answer. Option A is the correct answer. Okay, यसपछि 42 मा ल अब thank you, correct answer गर्नु दिनुभएको छ। 42 मा हेर्नु है त के भनेको छ क्वेसनमा भने, very good, thank you everyone, Jayanti, Kalpana सबैले राइट आन्सर दिनुभएको छ। 3 is to 9 is to 27 is to 81 then what भनेको छ। यो प्रोसेसले अगाडि बढ्दै गर्दाखेरि के हुन्छ भनेको छ। भेरी गुड, यसमा त 3 को पावरमा जाँदैछ होइन, नभए into 3, 3 into 3, 9 into 3, 27 into 3, त्यसो भए 81 इन्टु 3, 8 3 24, 1 2 4 3, 243। Dilip Kumar, very good भाइ, thank you. Option C is the correct answer, very good. अब भने 43 त मैले यहाँ हेडिङ लेख्नै परेन, 43 सबैले मिलाएको आन्सर हो, अप्सन आन्सर सी हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। ताल, समुद्र, पोखरी भनेको सबै के हो, कलेक्ट भएर बस्ने कुरा भयो, रहिरहने भयो हो। 43 को सी हो। नदी भनेको बग्ने भयो, ताल भनेको पानी जम्ने कलेक्सन भयो, पोखरीमा पानी रहने भयो, समुद्रमा पनि पानी त्यहीँ रहने कुरा भयो, नदी भनेको बगेर जाने कुरा भयो। अप्सन सी यसको राइट आन्सर। यसमा त मैले केही लेख्नुपर्ने कुरा नै छैन, तपाईँहरूले दिएको आन्सर नै करेक्ट आन्सर हो। ताल, समुद्र, पोखरी, नदीमा नदी आउट हो। यो हट्दा बाँकीको एउटा कलेक्सन बन्छ कि जहाँ पानी कलेक्सन भइरहन्छ र रोकिने रहने कि जमेर रहने, स्ट्याग्नेन्ट भनिन्छ नि, रहने। 44 अब 44 को, ओके, 44 को फिगर डी भए पनि त्यो आन्सरको अप्सन चाहिँ कहाँ छ भन्नुहोस् त? हो, अप्सन त्यहाँ छ। मेरो एउटा फिगरमा थोरै उ भएर साइज भएर यहाँ मैले निकालिदिइराखेको छु कि। ल, 44 को त ठिक छ। ल, यसमा यस्तो रहेछ, सिम्पल तपाईँहरूलाई हो, अप्सनको चाहिँ बीमा तपाईँले दिएको चाहिँ डी चाहिँ डी नै हो र अप्सनको डी चाहिँ बीमा छ है। ल, यसमा अरू केही गरेको छैन, सिफ्टिङ गरेको छ यो हेक्सागनभित्र। हेर्नुहोस् त, यसमा एउटा, दुईटा, यहाँ तिमी एउटा वार्ड छ होइन, यो वार्ड भइहाल्यो। त्यसपछि 1 2 3 4 एउटा अझै बनाउनु न। ल, यसमा यस्तो गरेको छ, यहाँ कालो थोप्लो छ, यहाँ आएर एउटा छोडेर एउटा छोडेर यहाँ सेतो भएर आयो। यदि यही प्रोसेसले जाने हो भने, यही प्रोसेस जाने हो भने त खाली हो नि त, वाट हो नि त। यही प्रोसेस जाने हो भने त यो छोडेर यहाँ आएर कालो हुनु पर्यो, अरू मिल्न पर्यो। यो छोडेपछि यहाँ गएर सेतो हुनु पर्यो, यो छोडेपछि यहाँ गएपछि कालो हुनु पर्यो। सबै सिक्वेन्स मिलेको छ। हेर्नुहोस् त, योमा प्रश्नवाचक चिन्ह क्वेसनमा थियो कि यो सिफ्टिङ भएको छ, सिफ्टिङ भएको छ। हरेक एउटा त्यसपछि हरेक एक स्टेप छोडेपछि नेक्स्ट स्टेपमा यो फेला पर्छ। तर के भएको छ, black white black white black हुँदै अब सिफ्टिङ भएको छ क्लकवाइज, क्लकवाइज सिस्टममा सिफ्टिङ भएको छ। भनेपछि एउटा छोडेपछि यहाँ आयो, एउटा छोडेपछि यहाँ आउँछ, सेतोबाट के आउँछ, कालो आउँछ। तपाईँले दिएको आन्सर राइट आन्सर हो। फिगरको कहाँ छ, क्लियरली डीमा छ, दुईटा मात्रै थियो कन्फ्युजन, किनकि कालो आउँथ्यो, जुन बी र डीमा पोसिबिलिटी थियो, जुन करेक्ट चाहिने एक्ज्याक्ट पोजिसनमा हामी डीमा देख्छौँ। फिगरको डी हो, फिगरको डी हो, जुन आन्सर अप्सनको कहाँ छ, बीमा छ। हामी त्यही भएर नझुक्किने है, कहिले कहाँ हामी डी भन्छौँ र अप्सनको सिधै डीमा जान्छौँ, किनकि हामीलाई हतार हुन्छ, त्यही भएर। अब भने 45, यसमा त कसैलाई केही भन्नु छैन नि। क्लकवाइज सिफ्टिङ भएको छ, ब्ल्याक व्हाइट अल्टरनेटिभली एक स्टेप छोडेर। ओके, त्यसपछि 45 नम्बरमा हेर्नुहोस् त, देख्नुहुन्छ यसको आन्सर। 45मा के छ है, which is the odd one out, नमिल्ने कुन हो भन्छ यो क्वेसनमा, नमिल्ने कुन हो भन्छ है। यहाँ मार्कर लेख्ने, नमिल्ने कुन हो भन्छ, कुन होला खै त, कुन नमिल्ने होला? यसमा यस्तो छ, 45को चेक गरौँ, के हो, म यहाँ यसको फाइनल आन्सर भनिदिन्छु। 45मा यतापट्टि 45 नम्बरमा यसमा यस्तो छ है, एमा यो दुईटा सर्कल ठुलो ठुलो सर्कल छ, दुईटा ठुलो सर्कलमा यतापट्टि यो सानो सर्कल, यहाँ एउटा सानो सर्कल छ, यतापट्टि एउटा सानो सर्कल छ, यहाँ ए लेखाएको छ, ठिक छ, ए लेखाएको छ। त्यसपछि बीमा के लेखाएको छ भने यहाँ र यहाँ दुईटा ठुलो सर्कल छ, अनि यसरी डायगोनल यसरी सानो सर्कल गइरहेछ र यसै माथि एउटा ठुलो सर्कल छ, यहाँ बी लेखाएको छ। अब हेर्नुहोस्, अनि यहाँ सीमा दुईटा ठुलो सर्कल छ, त्यसपछि यहाँ एउटा सानो, यहाँ एउटा सानो सर्कल छ, फेरि यहाँ एउटा सानो सर्कल छ, यहाँ सी लेखाएको छ। अनि त्यसपछि डीमा हेर्नुहोस् त, मैले डी यहाँ के गरिरहेको छ भने यो ठुलो सर्कल यसरी लेखाएको छ, डायगोनल लेखाएको छ, अनि यहाँ सानो सर्कल यसरी दुईटा भयो, अनि यो माथि एउटा सानो सर्कल छ, यहाँ डी लेखेको छ। ईमा के देख्नुहुन्छ हेर्नु है, ईमा यहाँ बटममा ठुलो सर्कल छ, यसपछि यहाँ दुईटा सानो सर्कल देख्नुहुन्छ, यसपछि यहाँ फेरि दुईटा ठुलो सर्कल देख्नुहुन्छ तपाईँहरूले। अब हेर्नुहोला कुन आउट हुन्छ त। यसो यसलाई गेस हेर्नुहोस् त, के देख्नुभयो भने यसमा यो बी र डी चाहिँ यस अर्थमा सिमिलर छ, यो डायगोनली गएको जुन small circle capital circle reversal भएको छ भने उल्टो भएको छ, ठ्याक्कै अरू ए टु जेड पोजिसनमा छ। यहाँ दुईटा सानो सर्कल छ, यहाँ दुईटा ठुलो सर्कल छ। यही कन्डिसनमा यो डायगोनल, यहाँ पनि डायगोनल, ठुलो सर्कल सानो सर्कल, सानो ठाउँमा ठुलो, ठुलो ठाउँमा सानो, अरू एक्ज्याक्ट पोजिसन छ। बी र डीलाई आइडेन्टिकल पेयर भनिन्छ, तर ठुलोको ठाउँमा सानो, सानोको ठाउँमा ठुलो, तर अरू हरेक कन्डिसन सेम छ। सानो सर्कलमा ठुलो सर्कल, ठुलो सर्कलमा सानो सर्कल छ, अरू एक्ज्याक्टली सेम छ।
सिमिलर प्रोसेसमा हेऱ्यो भने सी र ई को पनि एक्ज्याक्ट विशेषता देख्छौँ। दुईटा बिचमा ठुलोको ठाउँमा दुईटा बिचमा सानो, माथि दुईटा सानो, माथि दुईटा ठुलो, बटममा एउटा सानो, बटममा एउटा ठुलो। सी र ई पनि बी र डी र सी र ई को के देखिन्छ? समान विशेषता देखिन्छ। त्यही भएर आउट कुन हो? ए भन्ने आउट रहेछ। ए भन्ने आउट हो भने फिगरको ए चाहिँ अप्सनको कहाँ छ भन्नुहोस् त? अप्सन कहाँ छ? फिगर ए भनेको अप्सनको सीमा छ। फिगरको ए भनेको अप्सनको सीमा छ, यो आउट हुन्छ। अप्सनको सीमा छ, फिगरको चाहिँ ए हो, यो चाहिँ आउट। अरू के भए? सेम पोजिसनमा छ, स्मल र बिग सर्कल के छ? रिभर्सल भएको छ, ठ्याक्कै उल्टो भएको छ। स्मलको ठाउँमा बिग भएको छ, बिगको ठाउँमा स्मल भएको छ। अरू सबै आफ्नो आफ्नो के छ? राइट कन्डिसनमा छ। सो अप्सन सी भनेको फिगरको ए नै आउट हुन्छ। अलिकति सोच
सर, फेरि एकचोटि भनिदिनु न।
यसमा यहाँ के देखियो भने बी र डी, सी र ई को फिगरहरू उस्तै भए। यस अर्थमा यो पोजिसन जुन डायगोनली गएको छ यहाँ, तर स्मल सर्कल भएको ठाउँमा यहाँ बिग ठुलो सर्कल छ, अनि यहाँ ठुलो भएको ठाउँमा सानो छ, दुईटा ठुलो भएको ठाउँमा दुईटा सानो छ, बुझ्नुभयो नि? तर अरू हरेक पोजिसन सेम छ। यस्तै विशेषता बी र डी जस्तै सी र ईमा पनि सेम छ। हेर्नु त, दुईटा सानो बाटा ठुलो बाटा दुईटा सानो छ, अनि यहाँ दुईटा सानो बाटा दुईटा ठुलो छ, एउटा यो सानो ठाउँमा ठुलो छ। सबै पोजिसन एक्ज्याक्टली सेम, तर सर्कल चाहिँ ठुलो बाटा सानो, सानो बाटा ठुलो, तर एसँग मिल्ने कुनै पनि भएन, त्यही भएर ए चाहिँ आउट। ए भनेको अप्सनको सीमा छ। बुझ्नुभयो?
बुझ्यो sir.
Okay, thank you. ल, अब त्यसो भए नि यो 46 को तपाईँको यहाँ जुम गरे क्वेसन सेट गर्दाखेरि थोरै यो न सर्कललाई ओभल बनाइएछ के तानेर, म त्यो राइट चाहिँ फिगर चाहिँ यहाँ मैले पठाएको उसबाट हेर्दैछु, तपाईँलाई एक्ज्याक्ट बनाइदिन्छु। मिल्न त त्यो आन्सर त मिल्छ, तर जे हो फिगर त्यही नै बनायो भने अझै स्पष्ट हुन्छ क्लियर गर्नलाई। जस्तो यहाँ के हो भने नि हेर्नु है, मैले यहाँ थोरै एउटा मात्रै त्यो सर्कल चाहिँ ओभल भएको छ। यो खास वास्तविक फिगर चाहिँ यस्तो के हो भने 46 तपाईँले पनि बनाइहाल्नुहोस्। यो पुरै कम्प्लिट सर्कल हो, यो कम्प्लिट सर्कल हो, यो ट्रायङ्गल ठिक छ, यो ट्रायङ्गल हो, यो ट्रायङ्गल हो, कहीँ टच भएको छ। अनि यो चाहिँ हल्का यो टच भएको छ, यो चाहिँ ओभल यस्तो खालको ओभल हो, यस्तो खालको ओभल छ, यस्तो खालको, ल यस्तो खालको टाइपको छ। यहाँ हेर्नु है, तपाईँहरूको थोरै चेन्ज भएको छ, दुर्गा प्रसाद निरौला थोरै चेन्ज भएको छ फिगर, त्यही भएर यो यस्तो छैन तपाईँहरूको, थोरै ओभल छ तर हुनुपर्ने यस्तो। Is to यसलाई के भनेको छ अरे भने यो हेर्नुहोस्, यसलाई ठ्याक्कै तपाईँको यो फिगरमा यहाँ भएको फिगरलाई के गरेको छ वास्तवमा भने यस्तो भनेको छ, रियल फिगर यस्तो हो कि यसलाई यस्तो ओभललाई नै चेन्ज गरे, यो ओभल सेपलाई के गर्यो भने टर्न गरिदियो, 90 डिग्रीमा टर्न गर्यो, यताको यता लैजाएको छ, 90मा टर्न गर्यो। एक्ज्याक्ट फिगर हेर्नुहोस् है त, मैले बनाएको छ एक्ज्याक्ट। यसलाई 90 डिग्रीमा टर्न गर्यो, तपाईँकोमा यो ठ्याक्कै यही सेपमा छ कि मिस्टेक छ, 90मा टर्न गर्यो। यो ट्रायङ्गललाई के गर्यो उल्टै दिएको छ, माथि भएकोलाई तल, तर यसमा टच गरेर ट्रायङ्गल तल आएको छ। रुल्स हेर्ने हो नि त, यो तल आएको छ, बाहिरको ठुलो सर्कल भित्र गएर सानो बनेको छ, ठिक छ, बाहिरको ठुलो सर्कल भित्र गएर सानो बनेको छ। यदि योबाट यो हो भने हामी के निकाल्नु पर्ने, एक्ज्याक्ट फिगर बनाउनु, योबाट यो है, एक्ज्याक्ट फिगर म त्यहाँ हेरेर बनाउँदैछु। एक्ज्याक्ट फिगर यसमा यो बक्स छ, यो छ, यसलाई अलिकति यो रेक्टेङ्गल टाइपको अलि यस्तो टाइपको छ, अनि यसमा यस्तो छ। ल यसबाट के भन्छ, ठ्याक्कै माथिको नियम हेर्ने र पत्ता लगाउने है त। यसमा के हुन्छ, अरू केही गर्नै परेन, तपाईँले सबभन्दा बाहिरको सर्कल भित्र सानो भएर आएको छ, सबभन्दा बाहिरको अहिले त्यसमा आउटिङमा भएको, अनि यो भागलाई टर्न गरे हो, यसलाई 90 घुमाएर राख्यो भने बित्तिकै यो चाहिँ घुमेर बस्नु पर्यो, यस्तो पोजिसनमा हुनु पर्यो, यस्तो पोजिसनमा भएको हेर्नु पर्यो पहिला। अनि यो ट्रायङ्गल उल्टेको थियो नि त, ट्रायङ्गल उल्टेको थियो भने यो पनि उल्टिनु पर्यो, र यो उल्टिनु पर्यो त्यहाँ टच भएर।
उल्टिनु पर्यो यहाँ टच भएर भनेपछि यहाँबाट टच भएर यसरी आउँदाखेरि यस्तो टाइपले आउनु पर्यो, यस्तो टाइपले आउनु पर्यो। अप्सन हेर्नु कतिवटा छ त्यस्तो। अर्को बाहिरको सर्कलभित्र भनेपछि यो बक्स भित्रपट्टि यसरी बस्नु पर्यो। हो, यो कन्डिसन भएको अप्सन कहाँ छ हेर्नुहोस् त। तपाईँकोमा थोरै अप्सनमा चाहिँ ठिकै छ, अप्सनमा ठिकै छ, तर यो पनि अलिकति ओभल भएको छ। एक्ज्याक्ट फिगर मैले बनाइसकेपछि यही हो एन्सर। यो एन्सर हुबहु कहाँ छ अप्सनमा हेर्नुहोस् त, ठ्याक्कै एक्ज्याक्टली देखिने भनेको मैले यहाँ हेर्दैछु। यसमा फिगरको बी नम्बरमा छ, फिगरको बीमा छ। तपाईँको हेर्नुहोस् त, फिगरको बीमा छ, बी भनेको अप्सनको सीमा छ, फिगरको बीमा छ, यसमा फिगरको बीमा छ, फिगरको बीमा छ, अप्सनको बी भनेको सीमा छ, अप्सनको सीमा छ ठ्याक्कै। त्यो फिगर तपाईँले बनाउनु होला। यो पुरा सर्कल हो, यो ट्रायङ्गल हो, यो ओभल टाइपको छ। यो सर्कल भित्रको सानो भयो, ट्रायङ्गल के भयो एबाउट टर्न भयो, तर यसलाई टच गरेको छ। यो पनि सँगै बुझ्नु जरुरी छ। यो भनेको के छ 90 डिग्री घुमेर यहीँ बसेको छ भन्ने बित्तिकै यो तलको पार्ट 90 घुम्दा यो पोजिसनमा आउँछ, भित्रको सानो भएर यहाँ जाने, यसलाई अबाउट टर्न उल्ट्याउने तर टच गरेर भन्दाखेरि यो हो बीमा छ, अप्सनको सी आउँछ है। यसरी गर्नु होला। त्यो फिगरमा थोरै त्यहाँ साइजहरू नमिलेर क्वेसनको उसमा अटाउने गराउँदाखेरि त्यो थोरै चेन्ज आएको हो, अरू केही पनि भएको होइन। अप्सनको सी फिगरको यहाँ बीमा छ। यति नै होला, क्वेसन सक्यो है। तपाईँहरूलाई अब बिचमा कतिको पढ्नु हो पढिराख्नु होला, अब झनै पढ्नुपर्छ, छोड्ने भन्ने कुरा भएन। बिचमा पक्का पनि केही दिन नपढ्ने गर्ने
माथि खाम।
हुनसक्छ, यसलाई निरन्तर पढ्नु होला है, निरन्तर हेर्नु होला, प्र्याक्टिस गरिराख्नु होला। एक्जाम अब पक्कै पनि छिटै नै होला, हामी रेडी पोजिसनमा बसौँ। हुन्छ ल, अब माधव सर
हजुर सक्यो सर।
मेरो सक्यो sir.
Okay, thank you sir. र आज
हस्, thank you sir, नमस्कार सर, सबैजना नमस्ते, नमस्कार, हस् हुन्छ।
Thank you sir, thank you so much. र आज हाम्रो दत्तात्रेय दाहाल सरको समय नमिलेको कारणले गर्दाखेरि सर आज आउन सेसन अगाडिको सेसन आज थप नहुन सक्ने भएको छ। हामी जिकेको जुन हामीले आन्सरहरू जुन तपाईँलाई दिनुपर्ने थियो त्यो जिके र एजुकेसनको एक्सप्लेनेसन आज नहुने भएको छ। हामी यसको एक्सप्लेनेसन आगामी हप्ता शनिबार अलिक बढी टाइम म्यानेज गरेर हामी गर्ने भएका छौँ। सो सबैजनालाई यसको आन्सर चाहिँ हामी फेसबुक पेजमा पोस्ट गरिदिन्छौँ। एकछिनपछि हाम्रो सेडेफ नेपालको फेसबुक पेजमा हजुरहरूले भेट्नुहुनेछ। यसको आन्सर चाहिँ एकैछिनपछि राखिदिइहाल्छौँ हामी यसको आन्सर सेट बनाएर। र यसको एक्सप्लेनेसन भने हामी नेक्स्ट विकमा अर्को हप्तामा तपाईँ नबुझ्नु भएका र ती विषयवस्तुहरूसँग सम्बन्धित कुराहरूमा चाहिँ छलफल गर्नका लागि चाहिँ अर्को साता सरले आजको प्रश्नलाई पनि गर्नुहुनेछ। सो सबै तपाईँहरू सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद। र जो तपाईँहरू हामी कहाँ फिजिकल अनलाइन क्लास पढ्दै हुनुहुन्छ उहाँहरूको भोलि बिहानको सेसनको क्लास बिहान 5:30 बजीबाट हुनेछ। सबैले ठ्याक्क 5:30 जोइन गर्नुहोला। सबैले भन्न खोजेको जो जो बिहान पढ्दै हुनुहुन्छ उहाँहरूलाई यो सूचना र बेलुका प्राविको सब्जेक्टिभ क्लासका विद्यार्थी सहभागीहरूलाई बेलुका 6 बजे प्राविको विषयगत अन्तर्गत भोलि इङ्ग्लिसको क्लास हुने बेहोरा जानकारी गराउँछु। र यो जानकारी सँगसँगै तपाईँहरूलाई सबैलाई धन्यवाद। Thank you so much. हामी अर्को हप्ता फेरि भेट्छौँ। अर्को हप्ता शनिबार क्वेसन तपाईँलाई 3 बजे प्रश्न फेसबुक पेजमा आउनेछ र 4 बजेदेखि हाम्रो क्वेसन आन्सर डिस्कसन क्लास सुरु हुनेछ। र जो जो सहभागीहरूसँग यो क्वेसन छैन कृपया तपाईँले क्वेसन हाम्रो सेडेफ नेपालको फेसबुक पेजमा भेट्नुहुनेछ, तपाईँहरू त्यहाँबाट यो प्रश्न लिन सक्नुहुन्छ। र यो प्रश्न फेरि पनि म एकचोटि यहाँ दोहोऱ्याउँछु, यदि कसैसँग छैन भने तपाईँहरू जो युट्युबमा हुनुहुन्छ अथवा तपाईँहरू जो जुममा हुनुहुन्छ हजुरसँग यो प्रश्न छैन भने यो प्रश्न तपाईँहरूले यहाँबाट पनि स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा सेडेफ नेपालको फेसबुक पेज मार्फत प्रश्न लिन सक्नुहुन्छ। यति जानकारी गराए। र यो अब अर्को कुरा चाहिँ मावि र निमावि तहको चाहिँ हाम्रो जुन यो म्याथको इङ्ग्लिसको क्लासेसहरू भने आगामी हप्ता मङ्गलबारदेखि हामी माध्यमिक तहको विषयगत क्लासहरू सुरुवात गर्ने भएका छौँ। आगामी हप्ता मङ्गलबारदेखि माध्यमिक तह र निमावि तहको विषयगत क्लासहरू सुरु गर्ने भएका छौँ। सम्पूर्ण सहभागीहरूलाई यो पनि जानकारी गराए। क्लासको समय बेलुका 6 बजे हुनेछ। क्लासको समय बेलुका 6 बजे हुनेछ।
सबै हाम्रो विषयहरूको क्लास चाहिँ बेलुका 6 बजे हुने जानकारी गराएँ। Thank you all, धन्यवाद सबैजनालाई। इङ्ग्लिसको, म्याथको, नेपालीको अनि त्यसै गरिकन अन्य विषयको सोसल स्टडिज अनि साइन्स यो विषयहरूको क्लास चाहिँ भने आगामी हप्ता क्लास हुनेछ है त। Thank you all, सबैलाई धन्यवाद सबैजनालाई। Thank you, thank you so much. मर्निङमा इङ्ग्लिसको क्लास चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने मर्निङ सेसनमा धेरैजना स्कुलमा जानुहुन्छ, कलेजमा पनि जानुहुन्छ। सो उहाँहरूले नभ्याउनु हुने भएको हुँदा बिहान हुँदैन। र अन्य सबै विषयहरू मावि, सबै मावि निमाविको साइन्स, म्याथ, इङ्ग्लिस, नेपाली र त्यसै गरिकन सोसियल स्टडिज र त्यो चाहिँ सबै बेलुकाको समयमा क्लास हुन्छ है त। यति जानकारी गराएँ। Thank you all, धन्यवाद सबैजनालाई। Thank you all.